बैतडीको मेलौली नगरपालिका 9 विशालपुरमा खानेपानी योजनाका लागि पछिल्लो 5 वर्षदेखि निरन्तर बजेट विनियोजन भए पनि योजना कार्यान्वयन गर्न सकिएको छैन। मेलघट केदारमाण्डौ लिफ्ट खानेपानी आयोजना योजनाका लागि हालसम्म कुल 2 करोड 99 लाख रुपैयाँ बजेट आएको भए पनि काम सुरु नहुँदा योजना अलपत्र परेको हो। वडाध्यक्ष लोकराज भट्टका अनुसार गाउँका परम्परागत पानीका मुहान सुक्दै गएपछि वैकल्पिक स्रोतका रूपमा उक्त लिफ्ट खानेपानी योजनाको माग गरिएको थियो। आर्थिक वर्ष 2078-79 मा सङ्घ सरकारबाट 2 करोड रुपैयाँ बजेट आए पनि डिपिआर विस्तृत परियोजना प्रतिवेदन बनाउँदा मात्रै खर्च भई बाँकी रकम फ्रिज भएको उनले बताए। त्यसपछि आर्थिक वर्ष 2079-80 मा प्रदेश सरकारबाट 9 लाख रुपैयाँ आएर डिपिआरमै सकिएको र सोही वर्ष थप 50 लाख रुपैयाँ आए पनि योजना कार्यान्वयन नभएको उनले बताएका छन्। यस्तै आर्थिक वर्ष 2081-82 मा 30 लाख र चालु आर्थिक वर्ष 2082-83 मा प्रदेश सरकारबाट 10 लाख रुपैयाँ बजेट आएको भए पनि अहिलेसम्म योजना कार्यान्वयन हुन नसकेको वडा अध्यक्ष भट्टले जानकारी दिए। प्रत्येक वर्ष बजेट आए पनि योजना अघि नबढेपछि मेलौली नगरपालिकाले यही मङ्सिर 12 गते खानेपानी तथा सरसफाई डिभिजन कार्यालय बैतडीलाई योजना कार्यान्वयन गरिदिन पत्राचार गरेको नगर प्रमुख भीमबहादुर चन्दले बताएका छन्। उनले खानेपानीका लागि हरेक वर्ष बजेट आउँदा खुसी लागे पनि कार्यान्वयन नहुँदा बजेट फ्रिज हुनु दुःखद रहेको बताए। स्थानीयवासीका अनुसार विक्रम सम्वत 2044 सालदेखि प्रयोग गर्दै आएको मर्छले खोला तलको मुहान सुकेपछि एक गाग्री पानीका लागि दिनभरि दौडधुप गर्नुपर्ने अवस्था सिर्जना भएको छ। योजना कार्यान्वयन नहुँदा 425 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित भएका छन्।